पश्चिम सिक्किमको गेजिङ जिल्लाबाट एउटा भयानक तथा अमानवीय घटना प्रकाशमा आएको छ। पुलिसको रिपोर्ट अनुसार एकजना 13 वर्षीय नाबालिगमाथि धेरै पटक धेरैजना व्यक्तिहरूले वर्ष 2024 र 25 को बीचमा यौन दुर्व्यवहार अथवा सेक्सुअल असल्ट गरेको जानकारी हामीले यति बेला प्राप्त गरेको छौँ। नमस्कार, तपाईँहरू सिक्किम न्युज 24 हेर्नुहुँदैछ। आज तपाईँहरूको समक्षमा एउटा यस्तो घटनाको बारेमा जानकारी दिन लागिरहेको छु जो सुन्दा अति नै अमानवीय छ अनि साँच्ची नै यो कुराले आजको दिनमा मानवतालाई नै शर्मसार गर्ने घटना तपाईँहरूको समक्षमा जानकारी दिन लागिरहेको छौँ। हामीले पुलिसबाट एउटा जानकारी प्राप्त गरेको छौँ कि एकजना 13 वर्षीय नाबालिगमाथि जो गेजिङ जिल्लाबाट हुनुहुन्छ उहाँमाथि पटक पटक यौन दुर्व्यवहार भएको अनि धेरैजना मानिसहरूले उहाँलाई यौन दुर्व्यवहार गरेको भन्ने हामीले जानकारी यति बेला पाएको छौँ। अनि यो जुन भिक्टिम हुनुहुन्छ, भिक्टिमले कुरा जुन राखेको छ, भिक्टिमले जुन आफ्नो कुरा भनेको छ त्यसको मुताबिक यो यौन दुर्व्यवहार गर्ने मानिसहरूमा एकजना महिला पनि संलग्न छन् अनि चारजना जुभिनाइलहरू पनि छन्। अनि यो घटना के थियो, यो घटना कस्तो प्रकारले भयो, यसको बारेमा अब तपाईँहरूको अगाडि हामी जानकारी दिनेछौँ। चाइल्ड वेलफेयर कमिटी अथवा CWC ले एउटा FIR गरेको छ गेजिङ जिल्लामा, जसमा बताइएको छ कि एकजना 13 वर्षीय नाबालिगलाई पटक पटक धेरैजना व्यक्तिहरूले यौन दुर्व्यवहार गरेको छन् अनि जो भिक्टिम हुनुहुन्छ, जो नाबालिग हुनुहुन्छ, उहाँलाई यति बेला रेस्क्यु गरिसकेको छन्। अनि जब उहाँलाई काउन्सिलिङ गरिएको थियो, जब उहाँलाई काउन्सिलिङमा राखेको थियो, त्यति बेला उहाँले यस्तो कुराहरू खोलाउनु भएको छ जसलाई सुनेर साँच्ची नै तपाईँको पनि हृदयमा घात पुग्न सक्छ, साँच्ची नै तपाईँलाई पनि लाग्न सक्छ कि हाम्रो समाज अथवा हाम्रो यो जुन समाज छ अथवा सोसाइटी छ त्यो कतिको अमानव बन्दै गएको छ। नाबालिगले भनेको मुताबिक उनको जो एकजना छिमेकी, जो स्वयंमा आफू एकजना महिला हुनुहुन्थ्यो, उहाँले पटक पटक उनलाई फोन गर्नुहुन्थ्यो अनि आफ्नो घरको काम सघाइदिनुको लागि उहाँलाई बोलाउनुहुन्थ्यो अनि उहाँ त्यो काम सघाउने हेतुले अथवा काम सघाउँछु भनेर उहाँ जानुहुन्थ्यो। अनि जब उहाँ काम सघाउनु जानुहुन्थ्यो अनि काम सके पश्चात उहाँलाई धेरैपल्ट त्यो महिला जसले काम सघाउनुको निम्ति बोलाउनु भएको छ उहाँले धेरैपल्ट उहाँलाई यौन दुर्व्यवहार गर्ने कोसिस गर्नुहुन्थ्यो। यसमा सर्वप्रथम के कुरा भनेको छ भने उहाँले आफ्नै हस्बेन्ड, जो महिला छ त्यसले आफ्नै श्रीमानसँग उहाँको यौन दुष्कर्म गराउने कोसिस गर्नुहुन्थ्यो भनेर पनि त्यो बालिकाले खुलाएको छिन् भने जब बालिकाले रिफ्युज गर्थ्यो अथवा जब बालिकाले यो कुरालाई मान्दैन थियो त्यति बेला उहाँलाई पैसाको लोभ पनि दिने कुराहरू पनि बालिकाले आफ्नो जुन स्टेटमेन्ट छ त्यसमा खुलाएको छ। अनि सँगसँगै यो पनि आरोप लागेको छ कि त्यो जो महिला छ, त्यो जो छिमेकी महिला छ, उहाँले अन्य दुईजना पुरुषहरूलाई पनि त्यहाँनिर बोलाउने अनि त्यो दुईजना पुरुषलाई लगाएर पनि उहाँमाथि यौन दुष्कर्म गर्ने कोसिस गर्ने कुराहरू पनि त्यो जुन बालिकाले स्टेटमेन्ट दिएको छ त्यसको अनुसार खोलाइएको छ। र सँगसँगै यतिमा मात्रै यो कुरा यहाँनिर स्टोरी एन्ड हुँदैन, सँगसँगै यसमा चारजना जुबिनाइलले पनि वर्ष 2024-25 को बिचमा उहाँहरूलाई पटक पटक जो 13 वर्षीय नाबालिग छ उसलाई पटक पटक यौन दुर्व्यवहार गरेको घटना यति बेला हामीले पुलिसको जानकारी अनुसार प्राप्त गरेको छौँ। यो घटना गेजिङ जिल्लाको एउटा कुनै ठाउँमा भएको हो, किनभने प्राइभेसी रिजन्सहरूको कारणले गर्दाखेरि हामी तपाईँलाई भिक्टिमको अथवा त्यो अक्युजहरूको नाम भन्न सक्दैनौँ, तर पनि हामी तपाईँलाई यो जानकारी दिँदैछौँ कि यो घटना भएको छ। अनि सिक्किम पुलिसले जुन हामीलाई जानकारी दिएको छ त्यसको मुताबिक योसँग संलग्न व्यक्तिहरूलाई चारजना व्यक्ति लगायत चारजना जुवेनाइललाई यति बेला आफ्नो पुलिसले आफ्नो हिरासतमा लिइसकेको छ, एरेस्ट अथवा एप्रिहेन्ड गरिसकेको छ। अनि उहाँहरूमाथि के के चार्ज लागेको छ, चार्जेसहरू तपाईँहरूको अगाडि हामी भन्न गइरहेको छौँ। एउटा केस रेजिस्टर भएको छ जसमा एउटा केस रेजिस्टर भएको छ under section 64, 98, 99, 351 of 2, 3 of 5 of Bharatiya Nyaya Sanhita 2023 र सँगसँगै पोक्सोको पनि पोक्सो एक्ट 2012 को धारा 3, 4, 5, 1, 1 अनि 6, यो जुन पोक्सो एक्ट 2012 छ यसको यो धाराहरू लगाएर ती व्यक्तिहरू जो यसमा संलग्न हुनुहुन्थ्यो ती व्यक्तिहरूलाई यति बेला पुलिसले आफ्नो हिरासतमा लिइसकेको छ भन्ने जानकारी हामीले यति बेला प्राप्त गरेको छौँ।
त यो त थियो यो जुन घटना भयो यसको बारेमा तपाईहरुलाई जानकारी विवरण तपाईहरुले यति बेला पाइसक्नु भएको छ। अनि जो अपराधीहरू छन्, जो कथित अपराधीहरू छन्, त्यसलाई पुलिसले यति बेला आफ्नो हिरासतमा लिइसकेको छ, उहाँलाई थुनिसकेको छ। अनि अब यो जुन यसको यो केसको इन्भेस्टिगेसन छ, त्यो केसको इन्भेस्टिगेसन अघि बढिरहेको छ। तर अब केही समय म तपाईहरुसँग कुराकानी गर्न चाहन्छु, तपाईहरुसँग म एउटा प्रश्न सोध्न चाहन्छु। हामीले हरेक दिन हामी तपाईहरुको अगाडि प्रस्तुत हुने गर्छौँ, एभ्री डे म तपाईहरुको अगाडि यसरी आउँछु अनि तपाईहरुलाई सिक्किममा भइरहेको हरेक गतिविधिहरूको बारेमा, सिक्किममा भइरहेको आपराधिक घटनाहरूको बारेमा जानकारी हामी दिने गर्छौँ। तर यो आज प्रश्न सोध्न चाहन्छु, हामीले जुन यो जानकारीहरू दिँदैछौँ, जुन हामीले अवेरनेस, एउटा सेन्स अफ अवेरनेस हरेक व्यक्तिमा आउनुपर्छ भन्ने जुन हामीले सोच राखेको छौँ, त्यो कत्तिको सार्थक भएको छ अथवा त्यो कत्तिको सफल भएको छ आजको दिनमा। सिक्किममा हामीले हेऱ्यौँ भने हामी दिनौँ सुन्ने गर्छौँ आपराधिक घटनाहरू। मानिसहरूले आजको दिनमा अपराध गर्नुलाई केही ठुलो कुरा सोचेको छैन। यस्तो यस्तो समाजमा यस्तो यस्तो अमानवीय तत्त्वहरू छ, यस्तो यस्तो अमानवहरू मानिसको भेषमा यस्तो यस्तो राक्षसहरू हाम्रो यो समाजले पालिरहेको छ। अनि हामीले जुन कोसिस गरिरहेको छ एउटा सचेत नागरिक भएको, एउटा सचेत समाज बनाउने जुन हामीले पनि पहल गरिरहेको छौँ, हरेक मानिसहरूले आफ्नो समाजमा दायित्व निभाउनुपर्छ। किनभने समाज एक्लै बनिँदैन, समाज तपाईँले एक्लै पनि बनाउनु हुँदैन, समाज मैले एक्लै पनि बनाउने होइन। तर हामीले एउटा कोसिस गरिरहेको छौँ कि तपाईँले आफ्नो कन्ट्रिब्युसन गर्नुपर्यो, मैले आफ्नो कन्ट्रिब्युसन गर्नुपर्यो, अनि मात्रै एउटा राम्रो खालके समाज निर्माण हुन सक्छ। अनि यसमा हामीले हाम्रो पक्षबाट तपाईँहरूको अगाडि प्रतिदिन हामी सुनाउने गर्छौँ, हामी यो घटनाहरूको बारेमा तपाईँहरूको अगाडि रिपोर्ट गर्ने गर्छौँ। तर यो घटनाहरूको बारेमा रिपोर्ट गर्दै गर्दाखेरि यस्तो यस्तो घटनाहरू पनि आउँछ जसलाई देख्दाखेरि, जसलाई सुन्दाखेरि साँच्चै नै हाम्रो पनि हृदयघात भएर जान्छ। अनि आज म प्रश्न गर्न चाहन्छु, सिक्किममा एनजिओजहरू छ, सिक्किममा धेरै गैर सरकारी संस्थाहरू छ जसले धेरै नाराबाजीहरू गर्ने गर्छ, जसले धेरै प्रदर्शनीहरू गर्ने गर्छ। सिक्किममा त मानिसको लागि छोडेर पशु पक्षीहरूको लागि पनि, पशु पक्षीले पनि अधिकार पाउनुपर्छ, पशु पक्षीको पनि राइट्स बनिन्छ भनेर नारा लगाउनेहरू, त्यसको बारेमा वकालती गर्ने एनजिओजहरू सिक्किममा छ। तर यो सबै एनजिओजहरू जसले वुमेन सेफ्टीको बारेमा काम गरिरहेको छ, आजको दिनमा तपाईँले गएर खोज्नुभयो भने, आजको दिनमा तपाईँले गएर हेर्नुभयो कतिवटा सिक्किममा एनजिओजहरू छ भनेर तपाईँले खोज्नुभयो भने सायदै तपाईँले अम्लीमा गनेर गर्नु सक्नुहुन्न, यतिवटा एनजिओजहरू तपाईँले भेट्नुहुन्छ। तर यो एनजिओजहरूले के गर्दैछ? सिक्किममा दिनौँ यस्तो खालके घटनाहरू हुँदैछ। जस्तो पाराले मैले आजको दिनमा तपाईँले आपराधिक घटना सुनाएँ, यस्तो घटना सुन्दाखेरि पनि हाम्रो समाज आज किन सुतेर बसिरहेको छ? यो आजको दिनमा एउटा ठुलो प्रश्न भएको छ। हाम्रो समाजले जब राजनीतिको कुरा आउँछ, जब अन्य कुराहरू आउँछ, त्यति बेला चर्को स्वरमा प्रतिवाद गर्ने गर्छ। तर आजको दिनमा जब सिक्किममा हाम्रै मान्छेहरू सुरक्षित छैनन्, आफ्नै घरबाट पनि हामीले तपाईँहरूले सुन्नु भएको छ, आफ्नै घरबाट पनि यस्तो सेक्सुअल असल्टहरू, यौन दुष्कर्महरू भएको रिपोर्टहरू तपाईँले सुन्नुभएको छ। त यो एउटा सिधा प्रश्न के हो भने यति बेसी आपराधिक घटनाक्रमहरू हुँदाखेरि पनि हाम्रो मानिसहरू किन आज चुपचाप लगाएर बसिरहेको छन्? किनकि हामी यस्तो खालके प्रवृत्ति हामीमा आइसक्यो, यस्तो खालके सोचाइ हामीमा आइसक्यो, यस्तो खालके परिवेशमा हामी पुगिसक्यौँ। आजको दिनमा साँच्ची नै कलियुग सार्थक भएको छ। किनभने हामी सोच्छौँ, जस्तो पाराले मैले तपाईँहरूको अगाडि यो रिपोर्ट भन्दैछु, यो न्युज तपाईँले सुन्नुहुन्छ, त्यस पछाडि तपाईँले स्क्रोल डाउन गर्नुहुन्छ, त्यस पछाडि तपाईँले वास्ता गर्नुहुन्न, किनभने यो घटना तपाईँसँग घटेको होइन, यो घटना तपाईँको वरिपरिसँग घटेको होइन, यो घटना तपाईँको मानिसहरूसँग घटेको होइन। तर तपाईँले यदि कहिले प्रश्न गर्नुभएको छ कि यो घटना भोलिको दिनमा तपाईँसँग घट्न सक्दैन, तपाईँको परिवारमा घट्न सक्दैन भनेर तपाईँले कहिले सोच्नु भएको छ? आजको दिनमा यस्तो खालके घटनाहरू अन्य जग्गामा घट्यो भने भोलि आफूसँग पनि त यो घटना पर्न सक्छ। त्यति बेला के भन्नुहुन्छ? त्यति बेला तपाईँको कस्तो मनोस्थिति हुन्छ? यो आज एउटा ठुलो प्रश्न बनेर गएको छ। समाजमा एनजिओजहरूले के गर्दैछ, यो अर्को एउटा प्रश्न बनेर गएको छ। यति धेरै कार्यक्रमहरू हुने गर्छ, यति धेरै कार्यक्रमहरू हुने गर्छ, राजधानीमा गाउँ बस्तीहरूतिर कार्यक्रमहरू हुने गर्छ, जहाँनिर चाहिँ मानिस त परै जाओस्, एनिमलहरूले पनि, जनावरहरूले पनि यो संसारमा बाँच्नु पाउनु पर्छ अनि जानवरहरूमाथि पनि क्रुएलिटी हुनु हुँदैन, अमानवीय कुराहरू हुनु हुँदैन भनेर हामी यति बेसी प्रोग्रामहरू हामी देख्ने गर्छौँ। तर जब मानिसहरूमाथि नै, जब यो यस्तो खालके समाजमा जब हाम्रो बालबालिकाहरू सुरक्षित छैनन्, त्यति बेला एउटा ठुलो प्रश्न बनेर गएको छ। त्यति बेला हाम्रो समाज कुन दिशातर्फ गइरहेको छ? आज एउटा म कुरा यो पनि भन्न चाहन्छु, जस्तो प्रकारले सिक्किममा जन्मदर घट्दै गइरहेको छ अनि आपराधिक घटनाहरू सिक्किमबाट दिनौँ ड्रग्सहरू पुलिसले पक्रिरहेको छ, दिनौँ यस्तो अपराधीहरूलाई पक्रिरहेको छ। यो को मान्छेलाई पक्रिँदैछ? यो को मान्छे जाँदैछ जेलमा? यो सायदै हाम्रै मान्छे हुन्छ, तपाईँकै वरिपरिको मान्छे हुनसक्छ, यो सिक्किमकै मान्छे हुनसक्छ। र यही कारणले गर्दाखेरि चाहिँ यस्तो दिन आउनु पनि अब टाढा छैन, जब हाम्रो पपुलेसन घटेर जाँदैछ, जब हाम्रो जनसङ्ख्या घटेर एकदमै हामी कम्ती हुन लागिसकेको छौँ। अब यस्तो खालके डर पनि छ कि हामी हाम्रै ठाउँमा माइनोरिटी हुनसक्छ, हामी हाम्रै ठाउँमा कम्ती हुनसक्छौँ जनसङ्ख्याको दरले गर्दाखेरि। तर यस्तो खालके आपराधिक घटनाहरू दिनौँ आउँदाखेरि, यस्तो खालके अपराधीहरू दिनौँ जन्मिँदाखेरि यो सिचुएसन अब टाढा छैन, यो दिन पनि अब टाढा छैन कि जब सिक्किमको आधीभन्दा बेसी मान्छे जेलमा हुन्छ। त यो ठुलो प्रश्न बनेर गएको छ आजको दिनमा। वुमेन सेफ्टीको लागि के गर्दैछ प्रशासनले अथवा के गर्दैछ यो एनजिओजहरूले? पुलिसले हरेक दिन पक्रेको हामीले खबरहरू सुन्ने गर्छौँ, तर यसलाई अवेरनेस, यो कुरालाई रोक्नको लागि के कदमहरू अगाडि बढिरहेको छ, यसको बारेमा पनि जानकारी आउन आवश्यक छ। जानकारी मात्र होइन, यसको बारेमा घर घरमा सचेतना पुग्नु जरुरी छ आज हरेक व्यक्तिलाई, किनभने एउटा समाजमा बसिसकेपछि हरेक कुरामा पनि मेरो दायित्व बनिन्छ, समाजमा घटिरहेको घटनामा प्रति मेरो दायित्व बनिन्छ। त्यसै कारणले गर्दाखेरि एउटा सभ्य समाजको निर्माण गर्ने हो भने, एउटा सभ्य भविष्यको अथवा एउटा सुरक्षित भविष्यको निर्माण गर्ने हो भने हामी सबैले नै पहल गर्नुपर्छ। तपाईँबाट पनि पहल हुनुपर्छ, हामीबाट पनि पहल हुनुपर्छ। हामीले हरेक दिन तपाईँलाई समाचार सुनाउने गर्छौँ, तर हाम्रो समाचारले अथवा हामीले यो जुन रिपोर्टहरू गरिरहेका छौँ यसले तपाईँको जिन्दगीमा के फरक पर्यो त, यो पनि तपाईँले सोच्नुपर्छ। यो क्वेसनको साथमा, यो प्रश्नको साथमा म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।